कसैले सही भनेका छन् कि जित र हार आआफ्नो सोचमा निर्भर गर्दछ। मान्यो भने हार हुन्छ र ठान्यो भने जित हुन्छ।
Hellcat.
नमस्कार दर्शकज्यू, आजको यस भिडियोमा म तपाईहरुलाई डेमोन्स्ट्रेटिभ प्रोनाउनको बारेमा जानकारी दिन गइरहेको छु। त्यही भएर यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। Este, estes पुल्लिङ्ग र esta, estas स्त्रीलिङ्ग, जसको अर्थ हो यो अथवा यिनीहरू। भन्ने व्यक्तिको सँगै अथवा नजिक भएको विषय अथवा वस्तु। Este é um ótimo livro. यो एक महान पुस्तक हो। Estes são meus lápis. यो अथवा यिनीहरू मेरा पेन्सिल हुन्। Esta é minha caneta. यो मेरो कलम हो। Estas frutas são minhas. यो अथवा यी फलहरू मेरो हुन्। Este, esses पुल्लिङ्ग हो अनि essa, essas स्त्रीलिङ्ग हो, जसको अर्थ हो यो अथवा यिनीहरू। भन्ने व्यक्तिले जसलाई भन्ने त्यो व्यक्तिको सँगै अथवा नजिक भएको विषय अथवा वस्तु। Esse celular é seu. यो तपाईको फोन हो। Esses livros são meus. यी अथवा यो पुस्तकहरू मेरा हुन्। Essa é uma caneta azul. यो एउटा निलो कलम हो। Essas flores são para mim. यी अथवा यो फूलहरू मेरो लागि हुन्। Aquele पुल्लिङ्ग शब्द हो अनि aquela स्त्रीलिङ्ग शब्द हो, जसको अर्थ हो त्यो अथवा ऊ त्यो। केही विषय वा वस्तु भन्ने व्यक्तिबाट टाढा भएमा। Aquele carro é bonito. त्यो कार सुन्दर अथवा राम्रो छ। Aquela casa é bonita. त्यो घर सुन्दर अथवा राम्रो छ। Aqueles पुल्लिङ्ग शब्द हो अनि aquelas स्त्रीलिङ्ग शब्द हो, जसको अर्थ हो ती अथवा तिनीहरू। Aqueles são meus amigos. तिनीहरू मेरा साथी हुन्। Aquelas casas são muito bonitas. ती घरहरू धेरै राम्रा छन्। मेरो अर्को भिडियोमा म तपाईहरुलाई isto, isso अनि aquilo बारेमा जानकारी दिनेछु। त्यही भएर यो च्यानललाई सब्स्क्राइब गरेर बेलको आइकनलाई दबाइदिनु होला, ताकि मैले अपलोड गर्ने बित्तिकै तपाईहरुको नोटिफिकेसनमा त्यो आओस्। भिडियो मन पऱ्यो भने कमेन्ट गर्नुहोला अनि आफ्नो सबै साथीहरूसँग यो भिडियोलाई सेयर गरिदिनु होला। अनि मेरो यस पोर्चुगल इन्फो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला अनि नोटिफिकेसन बेलको आइकनलाई पनि दबाइदिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईहरूको नोटिफिकेसनमा आओस्। धन्यवाद।